हामीलाई पो होला भनेको।
कप ल्याइदिएको छ, खाँदा कस्तो
ए अँ, दिनु नि त।
पुरा फर्किँदा।
झन् चिप्लाइदियो भनेर।
झन् बिगार्ने बाटो भनेर।
छ नि त, उयो तलतिरै छ।
तलतिर माथि हुन्छ।
ऊ माथि छ, माथि जाने छ। यो हालिदेऊ न यो।
अस्ति यो ढुङ्गा थियो कि यहाँ डोलै गिटी बोकाइहाल्यो नि त, उठाएर उठाउनु लाग्यो नि त, त्यही छरिदिँदा पनि हुन्छ नि।
लगेको कि छ र यही?
कहाँ उनीहरूले लग्यो नि?
यही साइडको यता हालिदिनु पऱ्यो नि जग्गा जग्गा।
माथि।
माथि खिचिसकेको छैन।
काट्नुपर्छ यसलाई। यति यतिमा काटेको त। अबै, त्यति छोटो।
यो चाहिँ अघि नै बनाउनु पर्ने रहेछ। यो
भनेर यो ब्यानरको।
डन्ठासँगै राख्नुपर्ने रहेछ। राम्रो डन्ठा बनायो कि। पहिला सिधा गर न।
यहाँ चेपिरहेछ नि त तल।
खिच्नु भने फोटो भाइलाई खिची माग्नु न एक दुईवटा।
खिचेर चाहिँ
वाट्सएपमा हालिदिइहाल्छ नि भाइले। त्यसो गर्नु। किन यहीँ त तलतिर पनि जान्छ नि, तल पनि गर्छ नि, तल पनि त।
अनि यहाँ चाहिँ निकाल्यो भइगयो नि।
तलबाट ल्याउन आउन मनिका, झोला उयो लिएर, बोरा लिएर।
एकैछिन हौ, यहाँनिर भाइले उयो गरेको काम गर्नु लगा भाइलाई। र त एकछिन मात्रै हो नि त, त्यहाँबाट अहिले त।
होइन, यतातिर पनि हुन्छ, यतातिर पनि खिच्छ नि अन्त त्यहाँ।
कस्तो गरम, कस्तो गरम। एकछिन, एकछिन आउँछ, आउँछ, एकछिन छोडिदिनु। अब यो हिलो अटाउनु नि, हिलो चाहिँ कच्चा रहेछ। यहाँ भएन नि। फेरि हिलोमै हाल्यो भने फेरि गाडी नै जाँदो रहेछ नि त। ढुङ्गा त फेरि भाँचिँदो रहेछ।
माटो कहाँ त, यो त त्यो उयोसँग छ नि त, बलौटासँग।
यो छरिसकेको चिज हो त, छरिसकेर पनि बिग्रेको हो नि त है यो त। ओछ्याएर पेलिसकेको हो नि त यो।
उयोले तानिन्छ।
यहाँ छन्।
यहाँ त होइन, यता होस् न।
यो बिचको मात्रै गरौँ न, बिचमा चाहिँ माथि बिछाउनु पर्छ नि। बहिनीहरू भएको पट्टि खाएर सिधा मात्रै।
यहाँ लाउला।
हामी यहाँनिर गोलाइमा, यो गोलाइ उयो दिपेक यो हेर्दा जम्मा गर्नु चाहिँ गिटी ओछ्याउनु पर्छ।
तपाईँको। होइन, होइन, किन गरेको देखाउँदैछ?
त्यही भन्नु है। नमस्ते, म मानिका देवान है, रिन्टोङ राजथल बस्ती, वार्ड नम्बर 2।
अनि के अरे आस्था एसएचजीको म सेक्रेटरी। र हामीले आज आस्था वार्ड नम्बर 2 को चाहिँ दुईवटा ग्रुप मिलेर आस्था एसएचजी अनि रोशनी एसएचजी मिलेर चाहिँ यो बाटोको हिलोहरू सोरेर होइन, यो बोल्डरहरू बिछाउने काम गऱ्यौँ। अनि यहाँ चाहिँ धेरै उयो के अरे प्रब्लम भइरहेको थियो नानीहरूको लागि, स्कुल जाने आउने नानीहरूलाई हिँड्नु, बिमारीको लागि गाडी आउनु नमानेर होइन, त्यो भएर चाहिँ आज हामीले सोसियल वर्क गरेको। यसमा चाहिँ कुनै सम्बन्धित विभागहरूसँग चाहिँ हाम्रो कोही सरोकारै छैन हो। हामी स्वनिर्भर दलले चाहिँ अब सोसियल वर्कहरू गरेर आफ्नो एक्टिभिटिसहरू ब्लकमा बुझाउनु पर्ने हुन्छ है। त्यसलाई नै मध्यनजर राखेर चाहिँ आज हामीले यो सोसियल वर्क गरेको। हामीले यस्तो धेरै नै गरिसकेको छौँ, गाउँको बाटोघाटोहरू सफा गरेर है, गाउँभित्र पनि झोडा नालाहरू पहिरोहरू सोरेर है, त्यस्तो कामहरू गर्दै आइरहेकै छौँ र अझै अगाडि पनि अब गर्नेछौँ।
म रिन्टोङ राजस्थल बस्ती आस्था एसएचजीको प्रेसिडेन्ट। हाम्रो यहाँ अब धेरै असुविधाहरू गाउँभित्रको बाटोघाटो हुनाले चाहिँ आज हाम्रो दुईवटा एसएचजी, रोशनी एसएचजी, आस्था एसएचजीले हामीले साफसफाइ गऱ्यौँ। गाउँभित्र गएको पहिरोहरू पनि हामी दुई ग्रुपले मिलेर नै यसरी सफाहरू गर्दैछौँ। प्लास्टिकहरू फ्याँकेको हुन्छ, त्योहरू सबै हामीले उठाएर जलाउने कामहरू गर्दैछौँ। हामीलाई एकदमै असुविधा हुन्छ यहाँ नानीहरूको बाटोघाटो, अब स्कुल जाँदाखेरि बिमारीहरूको एम्बुलेन्सहरू आउनुहुन्छ, त्यो एम्बुलेन्सहरूलाई ठेलेर लानुपर्छ। त्यस कारणले चाहिँ आज हामीले रिन्टोङको मूल बाटो चाहिँ सफा गर्न गइरहेको छौँ।
हजुर, अरू कामहरू चाहिँ के के गर्नु यो तपाईँहरूको सेल्फ हेल्प ग्रुपले?
अब हामी सेल्फ हेल्प ग्रुपले चाहिँ धेरै सहयोगहरू गर्छौँ, जस्तै कि गाउँमा बिमारीहरू हुन्छौँ, उहाँहरूलाई पनि हामीले सहयोग गरेर लान्छौँ। अन्त सेल्फ हेल्प ग्रुपले पहिरोहरू जसको जान्छ हामीले उहाँहरूको गएर सोरसार गरेर उनीहरूलाई सहयोग गराउँछौँ। अन्त गाउँमा अब प्रोग्रामहरू गर्दैछौँ। यसरी नै हाम्रो अवेरनेस प्रोग्रामहरू पनि हाम्रो भइरहेको छ। धेरै अब हाम्रो सेल्फ हेल्प ग्रुप दुईजना मिलेर चाहिँ यो कामहरू गरिरहेको छौँ। आज अब हाम्रो सबै सदस्यहरू त यहाँ छैन, किनभने कतिजनाको नानीको बिमारहरू भएर जानुभयो, कति रासिनमा जानुभएको छ। अब हामी यहाँ 20जना चाहिँ छौँ न, अब धेरै चाहिँ भन्दा पनि अब 10-15 जनामा चाहिँ बेसी नै छौँ हामी।
हेलो, नमस्ते, मेरो नाम मेरिना सुब्बा हो। अन्त म यहाँ रोशनी एसएचजीबाट चाहिँ के पो अरे उयसको के होइन के अर्को मेम्बरबाट चाहिँ बोल्दैछु होइन। हामी नयाँ नयाँ फर्म भएको हो। त्यसले गर्दाखेरि चाहिँ हामी आस्था एसएचजी ग्रुपलाई चाहिँ सहयोग पुऱ्याउँदैछौँ। यसरी बाटोघाटो साफसफाइ है, मिलेर सबैजना मिलेर होइन। भर्खर भर्खर नयाँ फर्म भएकोले गर्दा चाहिँ हामीलाई त्यति साह्रो अब केही ज्ञान चाहिँ छैन होइन। अन्त अब अरू
अरू प्रोग्रामहरू के के अहिलेसम्म?
गाउँभित्र सोसियलहरू होइन, अन्त एक्टिभ कति नानीहरूको हजुर झोडाहरू नालाहरू साफसफाइ गर्नु, नानीहरूलाई कतिवटा प्रोग्रामहरूतिर उनीहरूलाई प्रोत्साहित गर्नु होइन। त्यहाँदेखिको गाउँठाउँमा बुढापाकाहरूदेखिको लिएर कतिजनाले आफ्नो सहुलियतहरू नपाउनुमा त्यसमा हेल्प गर्नु, गाउँठाउँलाई के साफसफाइ राख्नु, अन्त यो पर्यावरण उयसको लागि चाहिँ स्वच्छ राख्नुको लागि रुखपातहरूको यस्तो रोपराप पार्नुको लागि चाहिँ हामीले बरबिजन बिरुवाहरू लगाउने काम गर्छौँ।